सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको फिजिक्स अन्तर्गत रोटेसनल डाइनामिक्स भन्ने च्याप्टर छ। यो च्याप्टरको न्युमेरिकलहरू टोटल सल्भ गर्नेछौँ। आज कस्ता टाइपका न्युमेरिकलहरू इक्जाममा आएका छन् त भनेर ओल्ड is गोल्डका न्युमेरिकलहरू पनि गर्नेछौँ। भिडियोमा अन्त्यसम्म रहनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई अब कुरा गरौँ आजको भिडियो। आजको भिडियो कुरा गर्दै गर्दा सबभन्दा पहिले हामीले रोटेसनल डाइनामिक्समा हामीले थाहा पाउनु पर्ने कुरा भनेको के हो, लिनियर मोसन र हामीहरूको रोटेसनल मोसन भन्नेमा LINER linear MOTION motion र ROTATION rotational motion हुन्छ। अब यसमा हामीले थाहा पाउनु पर्ने कुरा के छ भनेपछि जब हामीहरूले लिनियर मोसनमा हामीहरूलाई के हुन्छ, डिस्टेन्स लेख्छौँ भनेपछि हामीले के लेख्छौँ, डिस्प्लेसमेन्ट भनेपछि हामीले के लेख्छौँ, डिस्प्लेसमेन्ट भनेपछि एस लेख्छौँ हामीहरूले यसमा DISPLAC displacement. यता चाहिँ हामीले के भन्छन् भनेपछि थिटा लेखिन्छ। यसलाई चाहिँ के भनिन्छ, theta, ANGULAR angular displacement. अनि यसै गरी हामीहरूले यता चाहिँ के लेख्छौँ, एक्सिलेसनको ए लेख्छौँ लिनियरमा, ACCLERATION acceleration. यता चाहिँ एङ्गुलर एक्सिलेसनलाई चाहिँ के भन्छ, अल्फा भनिन्छ, एङ्गुलर ACCLERATION acceleration. अब यहाँ भेलोसिटी भनिन्छ, भीलाई के भनिन्छ, भेलोसिटी भनिन्छ। यता के भनिन्छ, भीलाई ओमेगा भनिन्छ, भेलोसिटीलाई angular velocity ANGULR angular VELOCITY velocity हुने भयो। अब यहाँ एम भने के हुन्छ, एम भने मास हुन्छ। यता चाहिँ के हुन्छ भनेपछि हामीहरूको मास अफ बडी हुन्छ। अब यहाँ चाहिँ फेरि आई हुन्छ, त्यो चाहिँ आईमा चिन्छ, INERT inertia of body. हामीलाई चाहिँ के भनिन्छ भनेपछि यहाँ चाहिँ मुभमेन्ट अफ इनर्सिया, यसलाई चाहिँ के भनिन्छ भनेपछि इनर्सिया अफ बडी पनि भन्नाले चाहिँ यसलाई मेन रूपमा भन्नुपर्दाखेरि इनर्सिया अफ बडी भन्ने। मास एम भनेको चाहिँ आई भन्ने गरिन्छ। यता चाहिँ रोटेसनलमा चाहिँ यसमा चाहिँ के भनिन्छ भने चाहिँ मुभमेन्ट अफ इनर्सिया भन्ने गरिन्छ। अब यसै गरी हामीले यो कन्भर्जन मतलब कन्भर्जन अर्थात् कि लिनियरमा जुन कुरा हुन्छ त्यो चाहिँ रोटेसनलमा के भनिन्छ भन्ने कुरा त थाहा पायौँ। अब चाहिँ हामीले कुरा गरौँ कोही अलिकति एउटा दुईवटा हामीहरूको फर्मुलाहरू पनि छन्, ती फर्मुलाहरूको बारेमा थाहा पाउनुपर्छ। हो ती फर्मुलाहरू के के हुन् भन्ने कुरा थाहा पाऊँ। सबैभन्दा पहिले हामीहरूले थाहा पाउनु भनेको अनि न्युटनका मोसनहरू थिए नि त, हामीले न्युटनले दिएका इक्वेसन अफ मोसनहरू, EQUATION equation of MOTION motion. यो चाहिँ हामीहरूको लिनियर मोसनमा यतातिर म लेखिदिन्छु, रोटेसनल मोसनका यतातिर लेखिदिन्छु, अनि त्यसपछि थाहा पाउने कि लिनियरमा यस्तो हुन्थ्यो अनि यस्तो भयो भन्ने। ल यहाँ चाहिँ अर्को पहिलो सुरुमा चाहिँ V equal to U plus AT भन्ने फर्मुला छ पहिला। अब भीलाई चाहिँ हामीले के लेखिन्छ, यता ओमेगा लेखिन्छ, युलाई चाहिँ ओमेगा not लेखिन्छ, प्लस एलाई अल्फा लेखिन्छ, यहाँ टी हुन्छ। यो चाहिँ आफूले थाहा पाउनु पऱ्यो। अर्को हुन्छ V square equal to U square plus 2AS। V square भनेको चाहिँ omega square equal to omega naught square plus 2 alpha theta हुने भयो। अब अर्को चाहिँ यता चाहिँ V equal to UT plus 1/2 AT square छ। यसलाई चाहिँ के भनिन्छ भने चाहिँ omega equal to omega naught T plus 1/2 alpha T square. यो चाहिँ हामीहरूको इक्वेसन अफ मोसन लिनियरमा र रोटेसनलमा दुईवटामा नै भयो। अब कुरा गरौँ हामीहरूले अरू छन्, अरू चाहिँ हामीले कसरी थाहा पाउने भने चाहिँ रिलेसनहरू थाहा पाउनुपर्छ। हामीहरूको टाउ इक्वल टु के हुने भएछ, I omega हुन्छ भन्ने चाहिँ यो रिलेसन थाहा पाउनुपर्छ। त्यसै गरी हामीहरूले अरू के थाहा पाउनुपर्छ भने चाहिँ kinetic energy, total kinetic energy निकाल्दाखेरि के गर्नुपर्छ, त्योभन्दा पहिले moment of inertia निकाल्नको लागि के चाहिन्छ formula, I equal to MR square भन्ने त थाहा होला हो, यो चाहिँ गर्नु पर्यो। त्यसै गरी हामीहरूले टोटल काइनेटिक इनर्जी निकाल्दाखेरि के हुन्छ, अब rolling body, total kinetic energy of a rolling बडीको काइनेटिक इनर्जी कसरी निकाल्ने टोटल भनेपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि 1/2 MV square plus 1/2 त्यो चाहिँ अगाडि पनि बढिरहेको हुन्छ, त्यो घुमी पनि रहेको हुन्छ। रोटेसनल मोसनको काइनेटिक इनर्जी पनि चाहियो रोटेटिङ बडीको, अनि त्यसपछि अगाडि बढिरहेको चाहिँ त्यहाँ हामीले 1/2 mv square, यो आर होइन है, यो mv square भन्ने फर्मुला पनि चाहियो। अनि यसै गरी हामीसँग छ अर्को पावर, कहिलेकाहीँ पावर दिएको बेला हामीहरूको टाउ ओमेगा भन्ने हुन्छ फर्मुला। अनि यसै गरी हामीहरूका काइनेटिक इनर्जी मात्र निकाल भन्यो भने चाहिँ कहिलेकाहीँ काइनेटिक इनर्जी इक्वल टु, म चाहिँ यो लिनियर यताको लाइन चाहिँ लिनियरमा लेख्छु है त, मैले यो लिनियरमा काइनेटिक इनर्जी कसरी गर्नुहुन्छ फर लिनियर है, यो चाहिँ for LINER linear motion, linear मोसनको लागि kinetic energy 1/2 mv square सबलाई थाहा छ। तर रोटेसनल मोसनको लागि चाहिँ के हुन्छ, मोसनको लागि हामीहरूको kinetic energy equal to 1/2 एमको ठाउँमा के आउँछ, आई आउँछ, मुभमेन्ट अफ इनर्सिया आउँछ भनेको थिएँ मैले मासको ठाउँमा। अनि यहाँ चाहिँ भीको ठाउँमा चाहिँ ओमेगा स्क्वायर आयो, भी भने भेलोसिटीलाई एङ्गुलर भेलोसिटीलाई हामीले के भन्छौँ, ओमेगा भन्छौँ भनेर लेख्यौँ। यो चाहिँ हामीहरूको फर्मुलाहरू भयो, यो चाहिँ कसरी गर्ने कस्ता किसिमका हुन्छन् भनेर FORMULA formula भए। अब यो फर्मुलाभरि यसमा छन् भनेपछि अब चाहिँ यसलाई कसरी गर्ने भनेर त्यो हिसाबहरू गरौँ र टिप्स एन्ड ट्रिक पनि त्यताबाट सिकौँ है त। अब चाहिँ हामी क्वेसन नम्बर कति गरौँ भन्दाखेरि 2081 को रिपिट नगरौँ, किनभने 2081मा योभन्दा अघिल्लो वर्षमा आएको क्वेसनहरू रिपिट नहुन सक्छ भनेको छ, क्वेसनहरू रिपिट हुँदैन। त्यसैले हामीहरूले त्यो प्र्याक्टिस गरेर इम्पोर्टेन्ट इक्जामको भ्यूमा हेर्दाखेरि लास्टमा इम्पोर्टेन्ट पढ्दै गर्दा हामीहरूले त्यो पढेर काम त छ, तर किन छैन भन्दाखेरि त्यस्ता क्वेसन आउने अलिक कम चान्स हुन्छ नि त। त्यसैले अब चाहिँ हामी 2080 देखि पहिलाका क्वेसनहरू गर्दै गयौँ। 2080मा के भनेको छ एउटा क्वेसनमा भनेपछि a playground merry go round of radius 2.0 meter भनेको छ भनेपछि यहाँ सोलुसन लेखौँ। Solution here radius of ground R कति दिएको छ, 2 मिटर दिएको छ। Has a inertia moment of inertia 250 kg meter square, moment of inertia दिएको छ, moment of inertia I equal to 250 kg meter square त्यसै गरी दिएको छ। यदि रिभोल्युसन पर मिटर आयो भने यो फ्रिक्वेन्सी हुन्छ, अनि रेडियन पर मिटर आयो भने चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ भेलोसिटी, एङ्गुलर भेलोसिटी हुन्छ भन्ने थाहा पाउनु पऱ्यो है। अनि यहाँ के दिएको छ, मुभमेन्ट दियो। अब यसै गरी हामीहरूको के दिएको छ भने रोटेटिङ भनेको छ भने चाहिँ फ्रिक्वेन्सी दियो, FREQUENCY frequency F1 equal to कति छ, 10 रिभोल्युसन पर मिनट। यो चाहिँ हामीहरूको I1 लेख्ने, यो यहाँ चाहिँ के लेख्नु पऱ्यो, केस 1 हुन्छ, यो केस फर्स्ट हुने हो। यहाँ चाहिँ के भनेको भने चाहिँ a 25 kg child jump on the edge of the यो राउन्ड, एउटा ग्राउन्डको यो रोटेटिङ राउन्ड हुने भयो, त्यसमा चाहिँ पहिला चाहिँ एउटा चाइल्ड यता छेउमा जम्प गर्छ भनेको छ, त्यसपछिको चाहिँ एङ्गुलर स्पिड कति हुन्छ भनेर सोधेको छ। अब हामीहरूले चाहिँ पहिला जम्प नगर्दै कति हुन्छ, नगर्दैको एउटा कन्डिसन र गर्दैको दुईवटा कन्डिसन गराउनुपर्छ। बिफोर जम्पिङ चाइल्ड, चाइल्डले जम्प गर्नुभन्दा पहिलेको चाहिँ हामीहरूको I1 यति छ, F1 यति छ, अनि अ 25 अब एफ्टर के अनि यति भयो भने चाहिँ अब हामीहरूको अब केस 2 को बारेमा कुरा गरौँ। After jumping the child, JUMPINGलाई jumping, यता चाहिँ पी हो है, जम्पिङ चाइल्ड, चाइल्डले जम्प गरिसकेपछि चाहिँ हामीहरूको के हुन्छ भनेपछि हामीहरूको पहिला मास अफ HILD child, अब हामीहरूको कति छ भनेपछि हामीहरूको चाइल्डको मास चाहिँ कति छ, 25 kg छ। अनि चाहिँ हामीहरूको के छ, अब न्यू एङ्गुलर भेलोसिटी निकाल्ने भनेको छ, new speed, angular speed, अब हामीहरूको F2 equal to what भनेको छ। अब चाहिँ हामीहरूले कसरी निकाल्ने भन्दाखेरि यसलाई निकाल्दाखेरि सबैभन्दा पहिले हामीले हामीलाई थाहा छ फ्रम अब हामीहरूको principle of conservation of angular momentum, from the principle of conservation of angular मोमेन्टममा चाहिँ हामीले के गर्न सक्छौँ भने चाहिँ I1 F1 equal to I2 F2 गर्न सकिन्छ। अब यसरी चाहिँ हामीले के लेख्न सक्छौँ भनेपछि यहाँ चाहिँ हामीहरूको कति दिएको छ हामीहरूलाई I1 कति दिएको छ भनेपछि हामीहरूलाई 250 दिएको छ, इन्टु F1 कति दिएको छ 10 दिएको छ। यसै गरी I2 कति दिएको छ हामीलाई, फेरि हामीलाई I2 दिएको छ, I2 त हामीलाई दिएको छैन, हामीले I2 चाहिँ लेख्नु पर्यो। Moment of inertia, moment of inertia I2 निकाल्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि I2 भनेपछि I1 plus, अनि त्यसै गरी त्यो बच्चा खसिसकेपछि त्यो बच्चाको पनि त्यहाँ भेलोसिटी जोडिन्छ, एङ्गुलर भेलोसिटी। त्यसलाई जोड्दाखेरि चाहिँ यो चाहिँ कति हुन्छ भने चाहिँ आई यहाँ अब सी लेख्यौँ चाइल्डको, त्यसै गरी I1 plus यो आइसी कसरी निकालिन्छ भनेपछि हामीहरूले मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला के हो भनेपछि एमआर स्क्वायर भन्ने फर्मुला लगाएका थियौँ, इक्वल टु I भनेको छ 250 छ, यो I1 भनेको प्लस, अनि एम भनेको मास कति छ चिल्ड्रेनको 25 छ, अनि रेडियस कति छ भनेपछि ग्राउन्डको रेडियस कति छ 2 मिटर छ, इन्टु 2 को स्क्वायर 4 हुने भयो, अर्थात् 250 प्लस 2 को स्क्वायर कति हुने भयो, 2 को स्क्वायर कति हुन्छ 4, 4 25 जा 100 हुन्छ। यो कति हुने भयो 350 के हुने भयो हामीहरूको यो चाहिँ यो के हुने भयो मोमेन्ट अफ इनर्सिया चाहिँ हामीहरूको जब चाहिँ त्यो चाइल्ड चाहिँ त्यो गर्छ त्यसमा त्यसपछिको त्यो ग्राउन्डको चाहिँ हामीहरूको मोमेन्ट अफ इनर्सिया हुने भयो। अब हामीलाई के थाहा छ भने I1 पनि थाहा छ, यो चाहिँ 2500 हुने भयो, इक्वल टु I2 भनेको कति आयो हामीहरूको 350 इन्टु F2 निकाल्ने हामीले। अब F2 equal to 2500 divide by 350 गराउनु भयो, यो 0 0 कट्यो, इक्वल टु अब क्यालकुलेटरमा हानौँ कि 250 कति छ 250 डिभाइड बाई 35 गर्ने बेला कति आयो हामीहरूको एन्सर भनेपछि कति आउँछ भनेपछि हाम्रो एन्सर चाहिँ कति आएको छ भनेपछि 7.14 कति आयो 7.14 RPM चाहिँ हाम्रो एन्सर के आउँछ 7.14 RPM आउने भयो। अब यसै गरी क्वेसन गरौँ अर्को, the speed of motor engine decreases from 900 revolution per minute to 600 revolution per minute in 10 second, calculate the angular acceleration. अब दिएको कुरा चाहिँ लेखिहालौँ पहिला सुरुमै। अब म दिएको कुरा चाहिँ लेखिहालौँ भनेपछि के के दिएको छ भनेर म कसरी गराउँ भनेपछि क्वेसन यता राख्छु म, अनि त्यसपछि लेख्ने चाहिँ म यता लेख्छु, अनि त्यसपछि पहिला म लेख्छु, तपाईँहरूले क्वेसन हेर्नुहोस् के लेखे के दिएको छ क्वेसनमा भन्दाखेरि नि हामीहरूको सोलुसन पछि हामीहरूलाई दिएको छ HER here, अनि हामीलाई यहाँ के दिएको छ भन्दाखेरि म लेखेरै देखाउँछु। सोलुसनमा हामीहरूलाई हियरमा के दिएको छ भनेपछि इनिसियल फ्रिक्वेन्सी कति F1 कति दिएको छ हामीहरूलाई 900 रिभोल्युसन पर मिनट दिएको छ, अनि फाइनल फ्रिक्वेन्सी दिएको छ F2 equal to कति दिएको हुन्छ 600 रिभोल्युसन पर मिनट दिएको छ। यहाँबाट हामीले के निकाल्न सक्छौँ इनिसियल भेलोसिटी निकालौँ, initial angular velocity VLOCIT velocity equal to omega naught equal to 2 pi F1 equal to 2 into 3.14 into 900। अनि अर्को चाहिँ हामीहरू फाइनल निकालौँ, FINL final angular velocity omega equal to कति हुन्छ हामीहरूको चाहिँ हामीहरूको 2 पाई F2 हुने भयो, 2 इन्टु 3.14 इन्टु कति हुने भयो 600। यति गर्दाखेरि हामीहरूको कति आउँछ भन्दाखेरि हामीहरूले क्यालकुलेटरमा हानौँ, क्यालकुलेटरमा यो हान्दाखेरि हामीहरूको कति आउँछ भन्दाखेरि हामीहरूको यसलाई चाहिँ मिनट चाहिँ सेकेन्डमा पनि चेन्ज गरौँ, डिभाइड बाई 60 गरिदिउँ। डिभाइड बाई 60 गरेपछि यो मिनटमा चाहिँ यो सेकेन्डमा पनि चेन्ज भयो। यो गर्दाखेरि यहाँ 94.2 रेडियन पर सेकेन्ड आउने भयो। यो चाहिँ 60 किन डिभाइड गऱ्यो भने चाहिँ मिनट थियो त्यसलाई सेकेन्डमा लगेको, यता 62.8 रेडियन पर सेकेन्ड आउँछ। यसपछि now के गर्ने भने चाहिँ हामीलाई थाहा छ we know ओमेगा इक्वल टु हामीलाई पत्ता लगाउने के के भनेको छ भन्दाखेरि हामीहरूले एङ्गुलर एक्सिलेसन पत्ता लगाउने भनेको छ। एकपल्ट एउटा अल्फा इक्वल टु what भनेको छ र नम्बर अफ रिभोल्युसन अनि एन इक्वल टु what भनेको छ। अनि अर्को के भनेको छ भनेपछि how many additional second are required भने चाहिँ अर्को एडिसनल ADDITION additional T भन्ने चाहिँ निकाल्ने भनेको छ हामीहरूलाई नि, एडिसनल सेकेन्ड कति टाइममा निकाल्छ भनेर हामीलाई थाहा छ। अब अल्फा निकाल्नुको लागि हाम्रो यो दिएको छ भनेको चाहिँ फर्मुला के लाउन सकिन्छ, omega equal to omega naught V equal to U plus AT लाउन सकिन्छ नि त हामीहरूले यो अल्फा निकाल्नुको लागि, किनकि टी पनि हामीलाई दिएको छ टाइम, हामीलाई टी इक्वल टु कति दिएको छ, 10 सेकेन्ड दिएको छ। यसरी गर्दाखेरि हामीहरूले ओमेगा हामीलाई कति दिएको छ, ओमेगा दिएको छ हामीलाई कति 62.8 दिएको छ, equal to omega naught 94.2 दिएको छ, प्लस अल्फा हामीले निकाल्ने इन्टु 10 भयो। अब चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि यसलाई 62.8 माइनस 94.2 यो माइनस हो इक्वल टु 10 अल्फा हुने भयो। अल्फा इक्वल टु हामीहरूले यसलाई माइनस गर्दा कति आउँछ भने चाहिँ माइनस 31.4 आउँछ, डिभाइड बाई 10 गरौँ। अब चाहिँ हामीहरूको अल्फा कति आयो, एङ्गुलर एक्सिलेसन हामीहरू कति आउँछ भनेपछि यसबाट माइनस 3.14 रेडियन पर सेकेन्डको स्क्वायर हुन्छ हामीहरूको अल्फा गर्दाखेरि। अब then हामीले अर्को निकाल्नु पर्ने भने चाहिँ नम्बर अफ रिभोल्युसन कति छ त्यो निकाल्नु छ। नम्बर अफ रिभोल्युसन निकाल्नुको लागि पहिला थिटा निकाल्नु पऱ्यो। थिटा निकाल्नुको लागि हाम्रो अर्को फर्मुला छ ओमेगा टी मतलब कि UT plus 1/2 AT square हो। यो फर्मुला लाउँदाखेरि हामीहरूको यो चाहिँ ओमेगा टी कति हुने भयो भने चाहिँ हामीहरूको इनिसियल कति छ 94.2 छ इन्टु 10 छ प्लस 1/2 इन्टु अल्फा कति आउँछ माइनस 3.14 आएको छ इन्टु चाहिँ टी भनेको 10 को स्क्वायर छ। अब कुरा गरौँ हामीले यसले यसलाई टाइम्स गर्ने बेला 942 हुने भयो, ठिक छ, 942 हुने भयो प्लस 1/2 इन्टु माइनस 3.14 इन्टु 10 10 जा 100 हुने भयो। अब यसै गरी हामीले कुरा गर्दा 942 प्लस यसले यसलाई डिभाइड गर्ने बेला कति हुने भयो भने चाहिँ यो माइनस 3.14 को सेम भयो, यसले 10लाई डिभाइड गर्ने बेला टाइम्स 5 0 50, 100 डिभाइड बाई 2 गर्ने बेला 50 हुने भयो। अब यसलाई चाहिँ हामीहरूले के गरौँ भने चाहिँ क्यालकुलेटरमा क्यालकुलेट गर्दाखेरि कति आउँछ भनेपछि हामीहरूको यहाँ माइनस गर्नु पऱ्यो। अब हामीहरूको माइनस 157 आउँछ। यो भनेको कति आयो भने चाहिँ हामीहरूको 785 आउँछ हामीहरूको यहाँ। अब हामी सबैलाई थाहा भएकै कुरा हो, थिटा भनेको 2 पाई एन भनेर थाहा पाउँछौँ हामीहरूले, यो फर्मुला थाहा पाउनु पऱ्यो। अब थिटा भनेको 785 दिएको छ हामीहरूलाई, यो चाहिँ के आयो हामीहरूको 785 आयो। ल 85 आयो भनेपछि 2 पाई एन भयो भने चाहिँ अब एन निकाल्नको लागि 785 डिभाइड बाई 2 पाई गर्नु पऱ्यो। एन इक्वल टु कति गर्नु पऱ्यो, 785 डिभाइड बाई 2 इन्टु 3.14 थाहा छ हामीलाई। एन इक्वल टु हाम्रो कति आउँछ 125 रिभोल्युसन भन्ने आउँछ हाम्रो एन्सर। कतिवटा आयो 125 रिभोल्युसन आयो। यो चाहिँ एकपल्ट क्यालकुलेसन तपाईँहरूले पनि गर्नुहोस्, मैले क्यालकुलेसन गर्दै भनिरहेको छु। अब चाहिँ हामीले त्यसमा भनेको छ एडिसनल टाइम निकाल्ने भनेको छ। एडिसनल टाइम निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, जब कुनै पनि चिज के हाम्रो चाहिँ एडिसनल टाइम निकाल्नको लागि चाहिँ डब्लु इक्वल टु यो omega equal to omega naught plus alpha T। हामीलाई क्वेसनमा के भनेको छ भने चाहिँ how many additional second are required to come to rest. अब चाहिँ त्यो मोटर रेस्टमा आउनु छ, कुनै पनि चिज रेस्टमा आउँदैछ भनेपछि अब चाहिँ अघि नै चाहिँ यो चाहिँ इनिसियल यता छ, यो चाहिँ इनिसियल थियो हामीहरूको initial angular movement angular velocity थियो, यो चाहिँ फाइनल एङ्गुलर भेलोसिटी थियो। अब यसपछि पनि रेस्टमा जिरोमा जान्छ भनेपछि यो चाहिँ इनिसियल हुने भयो, यो चाहिँ फाइनल हुने भयो नि त। अब त्यसै गरी अब इनिसियल फाइनलको ठाउँमा जिरो लेख्यौँ, इक्वल टु इनिसियलको ठाउँमा 62.8 लेख्यौँ, प्लस अल्फा हामीलाई थाहा छ कति छ माइनस 3.14 इन्टु टी छ। यो टी निकाल्नु छ हामीले, यो चाहिँ हाम्रो कति जान्छ अगाडि जान्छ, अगाडि गयो भने चाहिँ 62.8 हुन्छ, माइनसमा जान्छ, यो चाहिँ डिभाइड गर्न आउँछ माइनस 3.14 हुन्छ, इक्वल टु टी लेख्ने। अब हामीलाई थाहा छ T equal to minus minus कट्यो, यसलाई डिभाइड गर्दाखेरि 20 आउँछ सेकेन्ड। यसरी चाहिँ हिसाब गर्न सक्छौँ। कस्तो लाग्यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आजलाई यति नै है त।